रिभिल गर्नुहोस् त हाम्रो। यस्तो रहेछ यता चाहिँ। साथीहरू, हामी जस्तो अब गाउँ यो यस्तो छ मान्छे अलिक अलिक मान्छे कहाँ ऊ त्यहाँ छन्, ऊ गर्दैछन् भर्खर। हामी चाहिँ हेलो साथीहरू, नमस्ते। म फेरि पनि तपाईँहरूको सामुन्ने आएको छु नयाँ भिडियो लिएर साथीहरू। र आज पनि हामी गोदावरी घुम्न जानु लागेको साथीहरू।
जानेवालामा छौँ।
हिँड्दैछौँ।
अब कता कता पुगिन्छ।
हाम्रो दसैँ रजाइ पल्टिराखेको छ, अहिले दसैँ पल्टिराखेको छ 2-3 दिन।
धेरै तर टन्टलापुर घाम छ, घामले कस्तो बनाउने हो।
त्यही भएर हामी चाहिँ हिँड्यौँ साथीहरू। हिजो पनि गुटुटु, तर आज चाहिँ मामा हुनुहुन्न, हामी चारजना मात्रै छौँ आज चाहिँ नि। चार बहिनी। हिजो पनि घुमाइ, आज पनि घुमाइ, 2-3 दिन त रजाइ पल्टिराखेको छ।
त्यसपछि अब के हुने हो?
अब त्यसपछि पछि कुन बिजोग हुनुपर्ने हो भन्ने कुरा चाहिँ थाहा छैन। अब मौकामा रमाइलो गरिदिउँ न त भन्ने सोच हो हाम्रो पनि। चारजना त होइन, पाँच बहिनी पो रहेछौँ हो नि। म त यादै पो नगरेको, हिजो 6जना थियौँ।
एकजना छोरी।
ए मामा आउनु भएन, पाँच बहिनी छु म अहिले। सबैजना आफ्नै आफ्नै धुनमा
ओ एउटा तन्नानी बोक्नु पर्थ्यो नि। है।
हो र। चोर जस्तो छ होला नि त
हजुर।
बस्नेहरू पनि। र साथीहरू, हामी चाहिँ गोदावरी घुम्न गएको अनि यहाँ गाडी पर्खिँदैछौँ सबैजना आफ्नै आफ्नै धुनमा। हामी चाहिँ झरिसक्यौँ यहाँनिर। अब यहाँ खाजा साजा किन्ने
अनि उता डाँडा चढेको, टावर चढेको हो।
यत्रो
कुन चाहिँ टावर हो?
सोच्दा
होस् न,
होइन हौ, त्यो डाँडा चाहिँ चढेको भने।
चढेको।
अँ, क्या हाइकिङ, क्या हाइकिङ, हाइकिङ।
हाइकिङ जाने।
त्यही त सोच्दा पनि रिङ्गाटो लाग्ने ठाउँतिर गएको जस्तो होइन।
अनि उता माथि राखेको थियो कि हामीलाई चाहिँ होइन, उता माथि।
साथीहरू, हामी चाहिँ गोदावरीमा छौँ।
अनि मम्मीले फोन गर्दै खै कहाँ गोदावरीको कुन चाहिँ डाँडामा लगेर आएछ भनेर भने हो कि त्यहीँनिर लगेर चाहिँ।
घुमाउने मान्छेहरूले यहाँ बस्नु है भनेर बस्नु लागेको 2 घन्टा भइसक्यो। मान्छे कहाँ गयो? ऊ त्यहाँ छन्। पर्खिनु लाक्को लाक्कै लाक्को लाक्कै। कहाँ पुगेर आउनुभयो? हाँ, कहाँ पुगेर आउनुभयो?
तल होलसेल पसल गइरहेको नि सामान लिएर। मलाई राख्दिएको यो
अनि सबै त्यहीँदेखि ल्याउनु भएको?
सबै।
लो, अनि हो र, किन हामीलाई नसुनाएको?
मन पर्छ, मन परेको रहेछ त्यसलाई।
टाढो थियो नि त, तिमीहरू हिँड्नु सक्थेनौ भनेर।
सेट त्यस्तो है, त्यस्तो माया गरेको हामीलाई। उहाँको बस्दा बस्दै 60 रुपियाँ पैसा घाटा लाग्यो रे, मेरो 25 रुपियाँ घाटा लाग्यो पानी किनेर।
हो भनेको।
हो, यो कसको घाटा लागेको?
यस्तो पनि हुन्छ भन्नु रे क्या, मन्दिर छेउमाको घाटा लाग्यो।
अनि यो माछा खानु मन लाग्यो तिमीहरूको?
ए पिरो
के हुन्छ भनेर
म गरिब छु नि त।
पिरो
गाडी लागेर पिरो हुन्छ कि भनेर होला।
कति
यस्तो छ हाम्रो अवस्था साथीहरू। यहाँ
होइन, यतै हो गोदावरी।
यताबाट छिटो पुगिन्छ अरे
रोडै रोड पुग्ने हो कि हामी?
अब गाडी चलाउनु परेन है यहाँदेखि।
के? पहिला कोही आउनु भएको छैन गोदावरी योभन्दा?
आएको बुढोहरूको
पहिला त स्कुलसँग आएको ग्याङ भएर आउँथ्यो।
ए खत्तम भयो। जेनजी ग्रुपहरू यहाँ आइपुगे त जनता जान्न चाहन्छन्, बताइदिनुहोस् के तपाईँहरूले गर्नुभएको हो यो जेनजीहरू होला।
है। जनता जान्न चाहन्न, अब अनुसन्धान गर्नु पर्यो। यो सरकारीमा पर्छ होला नि त, लागेकै होला यो।
यत्रो ठुलो ऊ रहेछ, आम्मामा ऊ हेर्नु त।
आगो लगाइदिएकै होला त बुनु यो आन्दोलन।
अँ रहेछ क्या, सबै यस्तो भएको रहेछ नि।
अनि भूतको ऊ जस्तो, आत्मा घर जस्तो
अँ क्या, भूत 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 फिल्म खेल्नु पऱ्यो भने यहाँ आउँदा हुने रहेछ नि, सुटिङ गर्नु।
सुटिङ गर्नु पर्यो भने यहाँ आउँदा।
अँ भूत फिल्मको। आमामामा सबै हेर्नु न माथि त्यो कस्तो बनाइदिएको,
किन नबनेको तिनीहरू त्यस्तो?
रेजिस्टेन्ट।
झ्रम झ्रुम। होइट रे साथीहरू, यो जेनजी आन्दोलनमै होला सायद नि छ्यामा, जेनजी आन्दोलनमै होला नि।
हजुर हो, एकदम
तपाईँहरू के भन्नुहुन्छ, यो हो कि होइन?
हो कि यो जेनजी आन्दोलन नै हो।
यस कति ठुलो रहेछ, सबै भूत बङ्गला जस्तो भएछ,
बिचरा मर्नु लाग्यो यो देखेर।
खत्तम भएछ। कति करोडको ऊ लगानी चाहिँ खेर गयो बिचरा, कति अर्बको खेर गयो ऊहरू।
करोड हो कि अर्ब हो?
हेर्नु त त्यो फुलहरू कस्तो मजाले फुलिराखेको रहेछ भित्र, कस्तो राम्रो रहेछ नि।
ए
ऊ पनि राम्रो रहेछ क्या, के को ऊ हो, के को भवनहरू।
भित्र फुल सबै मजाले फुलेको रहेछ।
हरियो केटीहरूदेखि है केटीहरू।
गर्नु गरे नि लिली गार्डन रे। यो फुल्दा चाहिँ दामी देखिन्छ होला नि, सबै फुल्दा चाहिँ।
गार्डनमा
लिली गार्डन रे। परदेखि हेर्दा त छेउमा ऊ जस्तो देखिने नि, त्यो भुइँ कटहरको रुख जस्तै नि। यस्तो रहेछ, यस्तो रहेछ यहाँ। सुरुवात चाहिँ यस्तो हुँदैछ, कस्तो मिठो बास्ना आएको हो फुलको। अनि टोइलेटहरू चाहिँ यहाँ रहेछ, व्यवस्थित रहेछ एकदमै, फुलहरू रोपेर। हजुर अँ जाने यहाँ टोइलेट जाने, यहीँ राखौँ ल। ल साथीहरू, यहाँ चाहिँ विश्राम चलिरहेको छ। विश्राम कोही उता आफ्नै धुनमा हुनुहुन्छ। मान्छेहरू घुम्न चाहिँ आइराख्नु हुने रहेछ यहाँ, खाली चाहिँ हुँदैन रहेछ नि, मान्छेहरू आइराख्नु हुने रहेछ। यहाँनिर ब्युटिफुल कपाल यहाँ हुनुहुँदो रहेछ है, घुम्न आउनु कस्तो राम्रो लाग्यो है। गोदावारी बनैमा राख मलाई मनैमा, अनि के को डाँडैमा
आउन माया सँगै
सेल्फी हानौ न, आउन माया सेल्फी हानौ न भन्ने गीत थियो, बिर्सिसकेछु, बिर्सिएछ गीत।
कति धेरै मैले त फर्स्ट टाइम देखेको हौ यो त, म कहिले आएको थिइनँ कि क्या हो यहाँ।
लाग्यो मान्छे यहाँ यहाँ हो र, अनौठो आयो। तर अलिक कस्तो यो ऊतिर रहेछ नि, पहाड जस्तो, पहाड जस्तो गेट रहेछ यहाँ। दामी
खतरा रहेछ।
गोदावरीको खोला, झर्ना हो यो चाहिँ नि, झर्ना हो यो चाहिँ नि।
लिन्छु म, मैले एउटा दिएको छु होइन। हेलो,
हजुर
म खै त्यो के टिकट, त्यो टिकट नकाटिकन आउँछ नि त मान्छेहरू।
एउटा दिएको छु है।
टिकट त्यहाँ छ, अनि यहाँ यति हो।
जुन म बोकिदिन्छु सबैको।
हरायो भने फेरि हामीलाई फेरि जरिवाना सहित 500 तिराउँछ होला।
हरायो भने त मार्छ नि त फेरि होला नि, गाह्रो पो छ त। ए गाउँघरतिर यस्तो जङ्गलमा घाँस दाउरा गऱ्यो, यहाँ पैसा तिरेर हेर्नु आयो। अब जिन्दगी यस्तै छ, जिन्दगी यस्तै छ, एक बारको जिन्दगी होइन।
खोलामा पानी छिर्न मिल्दैन हामी।
रहेछन् मान्छेहरू, घुम्न आउने मान्छेहरू रहेछन् यता। ए खाजाले पनि हैरानै बनाउने भयो, खाँदा पनि नहुने नखाँदा पनि नहुने। यस्तो रहेछ यहाँ चाहिँ। पोखरी, पोखरी हुनुहुँदो रहेछ। अहिले त्यता पनि जानुपर्छ ल छेमा त्यहाँ। अनि स्कुलदेखि आएको क्या हो टुर।
हेलो अदुवा, आफ्नो स्टुडेन्टलाई यसरी घुमाएको थियौ तिमीले कहिले?
मैले त एक वर्ष त पढाएकै घुमाउन पाउनु,
हो
आफू त घुम्नु पाएको थिएन।
आफू त घुम्नु पाइनँ। तर म त्यो उसमा त्यो तालिममा जाँदा त्यति हो हेर्नु पाएको, त्यति हो।
हो,
त्यो केपी ओलीको जन्मथलो
जन्मथलो त्यहाँ आउनेहरूको
आइपुग्यो। अब चाहिँ खाजा खाने अनि मात्रै घुम्ने, नभए घुम्न सकिँदैन साथीहरू।
त्यो गोलो बसेको पनि फोटो उ गर।
यस्तो राम्रो रहेछ ठाउँ चाहिँ,
त्यो ओह्रालो परेको
भाइ चिसो यार।
ब्युटिफुल ब्युटिफुल प्लेस। सबै खाजा खानु तयारी अवस्थामा प्रस्थान हुनुभएको छ सबैजना खाजा खानुको लागि। खाजा यहाँ छ, डङ डङ। के के छ देखाउनुहोस् त, रिभिल गर्नुहोस् त हाम्रो खाजाहरू। खाजाहरू निकाल्दै हुनुहुन्छ यहाँ।
म चाहिँ साथीहरूसित मात्रै आएको थिएँ फर्स्ट टाइम दिदीहरूको दिदीको चाहिँ भलिबल
वाउ वाउ,
आउने आउने भन्दा भन्दै हामी पनि बल्ल तल्ल लाग्यो है।
यो हाम्रो भट्टाभट खाजा हुँदैछ। यता चाहिँ के हुँदैछ मजाले भन्नुभयो होला।
चम्ची खोइ हाम्रो चम्ची।
मिठो यहाँ छ, मिठो गरेर खायो होला भन्नुभयो होला।
लु ओइ यस्तो हुने रहेछ क्या।
मान्छेले कति मिस गरिराख्नु भएको होला यत्रो सामान बनाएर उनीहरूले छोडेर गयो।
ल चटपटे बनाउनुको लागि आलु चाहिँ घरमै रहेछ है साथीहरू,
म पनि अत्तालिएँ नि त, त्यही हो माथि गएँ फेरि गरेर आइहालेँ।
देखेको छ त है।
ल साथीहरू, त्यता चाहिँ नि खाजा बनाउँदै हुनुहुन्छ। अनि मोबाइल चाहिँ भुइँमा राखेर भिडियो बनाएको भएन। अब एउटा स्ट्यान्ड गिफ्ट गर्ने मान्छे चाहियो है, एउटा स्ट्यान्ड गिफ्ट गर्ने मान्छे चाहियो। गिफ्ट गरिहालौँ त अब भट्टाभट। मेरो भ्लग हेर्नु मन छ भने भन्नु, भिडियो चाहिँ जबरजस्ती सेयर गरिदिएँ। अनि मेरो भ्लग हेर्नु मन छ भने त्यहाँ एउटा स्ट्यान्ड गिफ्ट पठाइदिनु है साथीहरू।
मिठो।
खाइौँ ल साथीहरू, चटपटे ड्यु अप्ठ्यारो है,
यो यसमा हालेर खाँदा पनि हुन्छ।
चटपटे धेर होला जस्तो छ चटपटे।
यो चाहिँ अमिलो हो।
खाजा चाहिँ धेरै भयो र पनि बल गर्दै हुनुहुन्छ है।
दोकानमा
खाजा बल गर्नै बल गर्नु, त्यत्रो परदेखि दुःख गरेर बोकेर ल्याएको खाजा। अनि साथीहरू, म तपाईँहरूलाई गोदावारी भ्रमण गराउँछु। यस्तो रहेछ गोदावारी चाहिँ। मैले त्यो भिडियोमा देखेको थिएँ फुलै फुल भएको, त्यो त गोदावारी त होइन क्या हो है साथीहरू, कि कहाँको देख्यो। यस्तो छ यो जङ्गल पो छ त यहाँ त। ए यो हामी गाउँघर, घर पाखा हेर्ने, घर जङ्गल हेरेर बस्नेलाई चाहिँ गोदावारी केही नलाग्दो रहेछ है साथीहरू, जङ्गल त रहेछ है यस्तो। साथीहरू, हामी जस्तो अब गाउँघरमा होइन जङ्गलहरूमा घाँस दाउरा गरेर, घाँस दाउरा गर्ने जङ्गलतिर गइराख्नेलाई चाहिँ गोदावारी खास चाहिँ ठिकै छ, राम्रै छ, तर खासै नौलो वाउ खालको चाहिँ लागेन मलाई चाहिँ, तर पनि ठिकै छ। छ्यामाहरूसँग आएकोले रमाइलो भयो। अनि यस्तो रहेछ। अब त्यत्रो टाढादेखि टिकाथलीदेखि चाहिँ गाडी भाडा तिरी तिरी टिकट काटी काटी घुम्न आएको, अब नरमाइलो भनौँ भने घुमाउन ल्याउनेहरूलाई पनि कस्तो लाग्दो हो, त्यही भएर रमाइलो छ साथीहरू यत्तिको।
मलाई कस्तो टाउको दुख्यो।
साथीहरू यहाँ देख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमा उहाँ चाहिँ नि सुन्दरी भएर आइसक्नु भएको छ हाम्रो माझमा।
यसले कहिले छोड्नु भयो, यसलाई कालो बोतल।
सबैजनाले ताली बजाइदिनु होला। खै ताली बजाइदिएको, खै ताली बजाइदिएको।
त्यो चाहिँ भिडियो नहाल ल, यो नहाल है,
तिमीहरूले त्यसो
उहाँ चाहिँ फोटो खिच्नु हुने रे। ल यो पानी जाऊँ छ्यामा, हामी त्यो फुलमा जाँदै गरौँ न।
भित्र राख्नु यो जाँदै गरौँ। ऊ त्यो
त्यो प्लास्टिक त्यो बोतल बोक्नु त
छ्या पानी पर्ला जस्तो छ के है। हामी चाहिँ यहाँ धमाका मचाउँदैछौँ। के भन्नु रे, भन्नु हुने रे एलिनाजी, भन्नुहोस् त, जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
रोज म आएको 4 पटकमा बल्ल तल्ल रोज गार्डनमा फुल फुलेको छ।
4 पटकमा होइन?
यो रोजमा हिँडेको बनाइदेऊ त मेरो।
तपाईँले यत्रो धैर्य धारणा गर्नुभयो यो फुल हेर्नुको लागि।
म धेरै खुसी छु।
वाउ,
मलाई थाहा भयो मेरो धैर्यता धेरै छ।
ठिक छ। साथीहरू साँझ पख चाहिँ भिड हुँदो रहेछ यहाँ। मैले चाहिँ राम्रोसँग फोटो खिच्नै पाइनँ, गाह्रो छ साथीहरू, बल्ल बल्ल आएको। साँझ साँझ चाहिँ शीतल हुन्छ नि, मान्छे धेरै आउने रहेछन् नि।
पऱ्यो भने त आफू हाम्रो साथीहरूलाई हामी
साँझ साँझ चाहिँ शीतल हुन्छ अनि मान्छेहरू अलिक धेरै आउनुहुने रहेछ है साथीहरू। र हामी त अघि आएको, तर के यस्तो रहेछ यता चाहिँ, यस्तो हरियो शान्त सुन्दर शान्त रहेछ, सुन्दर शान्त।
मैले भनेको थिएँ नि
यो चाहिँ
स्वच्छ सफा समृद्ध
यो कस्तो राम्रो रहेछ नि मान्छेमा।
हाम्रो नगरपालिका
अघि यतैबाट चाहिँ आउनुपर्ने रहेछ क्या,
यो
अघि यतैबाट चाहिँ आउनुपर्ने रहेछ है नि म्याम। Hello Elina ma'am.
हजुर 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 हजुर
राम्रो रहेछ।
म चाहिँ त्यहाँ गएर बस्छु है, मेरो खुट्टा चाहिँ
यस्तो रहेछ, सब वनस्पति नै वनस्पति रहेछ, सबै वनस्पति।
मलाई थाहा छ त, म खुबै नै आएको कर्मचारी हो।
मान्छे चाहिँ नटुट्ने रहेछ नि। छेउमा उता हेर्नु त, फुलहरू मरेको रहेछ नि, सबै मरेछ।
ल यो कालो देखेर मलाई
उकालै जाने।
यस्तो रहेछ, यता यस्तो रहेछ साथीहरू, यता यस्तो वाउ रहेछ। यता चाहिँ फुलहरू कस्तो राम्रो रहेछ, यस्तो राम्रो रहेछ साथीहरू। बल्ल चाहिँ राम्रो लाग्यो है, अघिको भन्दा धेरै राम्रो लाग्यो अहिले चाहिँ। यस्तो अनि यहाँनिर फुलहरू मरिसकेको रहेछ र पनि राम्रो रहेछ। यस्तो छ, मान्छेहरू रहेछन् यहाँनिर। कृपया
नचढ्नु भनेको छ के,
फलामको रेलिङ नचढौँ।
नचढौ।
यस्तो रहेछ। ल घुमियो मजाले। यता पनि खिच्ने फोटो उता ए आउनु न। अब चाहिँ फाइनल्ली फर्क्यौँ है साथीहरू, सबै गलेर निन्यारो भएर आउँदा चाहिँ नि नाच्दै नाच्दै, अब
जाँदा अब नाच्न गलिहाल्ने त।
जाँदा चाहिँ अब गलिहाल्यो निन्यारो भएर सबैजना आफ्नै आफ्नै तालमा हिँड्दैछौँ यहाँ। कुन बेला पुगिन्छ है, गाह्रो छ
हो नि, पुगिन्छ अब चाँडै, त्यति टाइम लाग्दैन।
गाडी।
अब गएर घर पुग्नु मात्रै त हो नि काम।
अनि छेमाको पनि काम छ नि त उसमा।
अनि घर पुगेर
सपिङ हुँदैछ है, भटाभट भटाभट सपिङ हुँदैछ उहाँलाई सपिङ हुँदैछ। ठिक हुन्छ कि हुँदैन। यता भित्र भित्र पसल रहेछ।
अस्ति तपाईँले मलाई देखाएको पनि कस्तो राम्रो थियो कि दिदी।
यो भुवा खाने, भुवा भुवा कस्तो भिड, कति भिड, कति भिड।
अँ खाने अब
गोजी छैन।